हाम्रो कुन्दन दाई अनि हाम्रो दुईजना भतिजाहरू भाइहरू, मिडियाकर्मीज्यूहरू अनि हामी निर्माण समितिको जे होस् सहयोगकर्ता भनौँ न, हाम्रो भाइ खगेन र म देव रुमदाली राईको तर्फबाट न्यानो अभिवादन, नमस्कार।
नमस्ते।
अब तपाईँहरूलाई खासैमा भन्नुपर्दा यो जुन झोलुङ्गे पुल निर्माण अभियानको यो सहयोग चाहिँ पहिल्यै आएको, तर यहाँ हाम्रो दाइले नभ्याएर, कुन्दन दाइले नभ्याएर कुद्दा कता कता हुँदा उहाँको समस्या कामले गर्दाखेरि मात्रै आज आउनुभएको हो। तर यो चाहिँ अस्ति नै हाम्रो बुकमा चाहिँ इन्ट्री भएको, 29-30 गते नै इन्ट्री भएको कारणले आज हाम्रो दाइले लिएर आउनुभयो र हामीले यो पहिले नै रजिस्टर गरेको थियौँ।
30 29-30 गतेको
अनि आज चाहिँ उहाँ भ्याउनु भएर आउनुभएको कारणले आज हामीले यो रकम, सहयोग रकम लिँदैछौँ। र यो चाहिँ उहाँ बेल्जियमबाट हाम्रो बहिनी भनौँ न, भान्जी शबनम राई र शबनम होइन, शबनम राई र कमल गुरुङको पहलमा बेल्जियमबाट चाहिँ यो रकम आएको रहेछ।
भान्जी, मेरो चाहिँ भान्जी
जम्मा 3,06,000 आएको छ।
6000।
र
बेल्जियमको चाहिँ 1819,
बेल्जियमको युरो चाहिँ 1819 रहेछ।
1800
र उहाँले कसले के दिनुभयो भन्ने चाहिँ यहाँनिर म वाचन गर्न गइरहेको छु। बेल्जियम निवासी धराने चेली शबनम राई साथै यो के माटो कमल गुरुङज्यूको पहलमा बेल्जियम निवासी माटो प्रेमी नेपालीहरूद्वारा दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि सहयोग रकम सङ्कलन गरी पठाउनु भएको छ।
माटो
अब पठाउने हुने माटो प्रेमीहरूको नामवली यसरी छ, म वाचन गर्न गइरहेको छु। अब यहाँ भीम राई, यो चाहिँ बेल्जियम युरो रहेछ 491। अनि शबनम राई 150 युरो र मालती राई 125 युरो, राज लामा 125 युरो, कमला गुरुङ 100 युरो, आश गुरुङ 100 युरो, अनि रिना गुरुङ 100 युरो, अनि नन्द गुरुङ 100, अनि सन्देश राई 100, अनि मोनी गुरुङ 51 र प्रवीण गुरुङ 50, अनि गजोल गुरुङ 50, इन्दिरा राई 50, सीमा राई 50, अस्मिता गुरुङ 50, सुशल पुन 50 र जेबिन गुरुङ 41 र नोर्मै छैन, नोर्मिया 20 युरो गरेर टोटल युरो चाहिँ कति रहेछ भने 1819 युरो पठाउनु भएको।
18
त्यसलाई एक्सचेन्ज रेट चाहिँ 3,06,000 रुपिस हामीले प्राप्त गरेछौँ। यहाँ हाम्रो रियाबाट हाम्रो कुन्दन दाईकोमा आएको रहेछ।
रियाबाट आएको।
यो त अस्ति नै आएको, हप्ता 10 दिन अगाडि, र कामको विषयले गर्दा दाईले आज ल्याउनु भएको छ।
हजुर।
र बेल्जियमवासी सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीबहिनी भाइभान्जी सबैलाई हाम्रो निर्माण समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट एकदम सल्युटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै पछि आउँदो दिनहरू पनि सहयोग चाहेको खण्डमा तपाईँहरूले यसरी नै गर्नुहोला भन्दै अब यो रकम चाहिँ हाम्रो दाजु कुन्दनले चाहिँ हाम्रो उहाँ भाइजीलाई दिनुहुन्छ, म दाजुलाई यो दिन्छु।
ल दुवैजनाले यतातिर
ल उता
ल
हेर्दै
उता लु
ल
मुस्कानका साथ
उता
दाजु
हेर्नुहोस् है यतातिर।
हेर्नु ल, सबैजना
ल कुन्दन सर,
ल
सबैजना ल ल धन्यवाद
ल
ल thank you very much.
ल हात चाहिँ मिल,
धन्यवाद दाजु, ल
ल दाजु, ल दाजुले पनि
हात मिलाऊ। ल
धन्यवाद। अब के
एक वचन
ल
भन्नु
तपाईँले भन्नुहोस्।
तपाईँ
धन्यवाद छ सपना बहिनी र उहाँहरूले जो जसले पढाउनु भयो, एकदम उहाँले दुःख गरेर पढाउनु भएको छ।
उता हेरेर ल।
त्यो दुःखको साथमा हाम्रो झोलेङ पुलमा राम्रो झोलेङ पुल हाम्रो नेपालकै नम्बर 1 बन्दैछ। त्यो ठाउँ यो चिजको पैसा, त्यो चिज पैसा चाहिँ उहाँ गएर ठिक ठाउँमा जाँदैछ। तर धन्य नमान्नु, यो पैसाले गर्दा त्यो धेरै ठुलो काम हुँदैछ। तपाईँको मन शान्ति, हाम्रो मन शान्ति हुन्छ भन्दै मेरो बहिनीलाई धेरै धेरै धन्यवाद छ। यसमा साह्रै दुःख गरेर पठाउनु, साह्रै दुःख गऱ्यौँ हामीलाई यो पैसा दिनुलाई है भन्दै ल म यतिमै छ मेरो। अब तपाईँको।
ल हस्, नमस्कार।
Thank you ल, thank you है।
Khagen sir केही भन्नुहुन्छ कि? दुई लाइन दुई लाइन।
म पनि त्यही भन्छु, उहाँहरू बेल्जियममा निवासी सबैजना हाम्रो आर्थिक सहयोगीदाताहरूलाई चाहिँ हाम्रो सम्पूर्ण टिमबाट अनि हाम्रो मेडिएटर गर्ने हाम्रो दाजु कुन्दन केन्द्रीय अध्यक्ष दाईलाई र ऊ भाइलाई सबैलाई thank you दिन चाहन्छु। First thank you.
Thank you, धन्यवाद।
ल कुन्दन सर, तपाईँको यो जुन समाजसेवी काम होइन, एउटा अगुवाई श्रमदाता काम गर्नुहुन्छ अनि त्यसले गर्दा पनि तपाईँलाई देश विदेशमा रहेका होइन नेपालीवासीहरूले विश्वास गरेर यसरी पैसा दिनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँको यो काम?
हजुर
मान्छेले इमान्दारी भएर समाजसेवा गर्यो भने त नचिनेको मान्छेले पनि विश्वास गरेर तपाईँ मार्फत यसरी आर्थिक सहयोगहरू गर्दो रहेछ नि होइन, कस्तो अनुभव हुन्छ तपाईँको अनुभव सुनाउनुहोस् न।
हजुर हजुर। यो मेरो अनुभव चाहिँ कस्तो छ भने मान्छे जुन गर्ने मान्छे चाहिँ इमान्दार हुनुपर्दो रहेछ। भन्दा जस्तै हाम्रो अहिले के अरे माननीयज्यूको हैसियत, माननीयज्यूको नामबाटै पैसा आएको हो होइन, त्यो पछि त म जोडिएको मात्रै हो होइन।
हजुर। हो हो
र एकदमै राम्रो माननीयज्यूको नामबाट त्यो नामकरण भन्दा पैसा अरूले पनि कति थियो होला मान्छे त, पैसा आउँदैन नि त अरूको।
हो
र ग्वार्ती अहिले हामीले भयो भयो भनेर पैसा पठाइरहेको छ।
हजुर
अनि यो पैसा चाहिँ कसरी पठाउँदो रहेछ भने सुने पनि झक्क पऱ्यो क्या, यति दुःख गर्नुहुन्छ अरे उहाँ, तर यहाँ चाहिँ याद गर्नुहुन्छ क्या धरा नेपाललाई चाहिँ उहाँले दुःख गरेर कोही रोटी पोल्नुहुन्छ अरे, कोही के गर्नुहुन्छ अरे, अनि किन दुःख गरेको भन्दा होइन हामीले यति पठाउँदा त त्यहाँ देश बन्छ भने हामी किन नपठाउने भन्ने कुरा गरिरहेछ क्या उहाँहरूले।
हजुर हो हजुर।
हामीले केही थोरै अङ्क पठाउँदाखेरि धेरै हुन्छ भनेपछि किन नगर्ने, यो त देशलाई चाहिन्छ भने हामी अझै गर्नु तयार छौँ भनेर उहाँहरूले खबर पठाउनु भएको छ। म पनि खुसी छु र मैले पनि यो पैसाको काम नगरौँ भन्छु कि, तर उहाँले मलाई नै ताक्नुहुन्छ र दिनु पठाउनुहुन्छ।
तपाईँ मार्फत त निकै सहयोगहरू आइसकेको छ होइन। विगतमा पनि तपाईँको कोका खानेपानी भयो, सुम्निमा पारवाङदेखि लिएर विभिन्न धरानमा चाहिँ नि माननीयको भिजनमा परिकल्पना बनेको संरचनाहरूमा होइन, तपाईँलाई चाहिँ विदेशमा बस्ने एकदमै मनकारी मनका धनी नेपालीहरूले चाहिँ तपाईँको टिकटक हेरेर होइन फेसबुक हेरेर चाहिँ यसरी एउटा विश्वास भएर चाहिँ होइन पैसाहरू पठाइरहेको छ।
हजुर।
आज पनि तपाईँ एकदमै मान्छेको मनमा होइन,
एक यो त मेरो छिमेकी बहिनी, यो बहिनी चाहिँ छिमेकी बहिनी नै छ, लोकलले 9 नम्बर वार्डको।
हजुर, तपाईँको मनमा चाहिँ होइन उहाँहरू बस्नुभएको छ, उहाँहरूको विश्वासी पात्रको रूपमा बन्नुभएको छ होइन।
हो,
अब तपाईँलाई सुकुन लाग्छ होला है यस्तो खालको।
त्यही त म नगरौँ भन्छु है, फेरि अब यो धेरै क्या यति यति दुःख गर्नेहरू छ, उहाँले दुःख गरेको पैसा उहाँले चाहिँ सिधै उहाँ आएको होइन, यो धेरै तलब खाने होइन, नेपाली देश 40-50 खानुहुन्छ होला, कोही 1 लाख खानुहुन्छ, तर यसको लागि चाहिँ हामी अङ्कल तपाईँ गर्नुहोस्, हामी महिनै पछि पठाउँछौँ, ढुक्क हुनुहोस् भन्छ बिचराहरू, माया पनि लाग्छ। ए नपठाउनु भयो भनेको होइन अङ्कल, तपाईँले यत्रो सहयोग गर्नु कुदिराख्नु भएको छ, तपाईँलाई तपाईँको हातबाट दिनु पाउँदा हामीलाई पनि मजा आउँछ। र त्यहाँ हामीले थोरै रकम पठाउँदाखेरि धेरैजनाबाट धेरै, अब यहाँ पनि 10-15 जना भयो नि त, 3 लाख भयो, उहाँ उनीहरूलाई थोर भयो, हामीलाई धेरै भयो। अनि उहाँ त्यसो नगर्नुहोस् अङ्कल, तपाईँले दिइदिएर पठाइदिनु गर्नुहोस् न भन्नुहुन्छ। तर मलाई यो पैसा समातेर दिनु चाहिँ गरौँ हुन्छ क्या मलाई है।
गाह्रो हुन्छ है।
अब यो पैसा काम नगरौँ भन्छु, अब के गर्नु, दुःख गरेर पठाएको छु, अब नलिनु पनि नहुने।
हजुर, नहुने होइन।
अब फेरि त्यो हेर्नु त पुल, त्यत्रो पुल ठुलो थाहा, त्यत्रो परेको पुल थाहा होइन, अनि करोडै पर्छ होला त्यो।
हजुर।
अब त्यो धनबहादुरजीले आँटेको छ
ए त्यो फलामे पुल चाहिँ धरान 4 र 13 14 को त्यो रहेछ होइन बिचको।
फलामे पुल है, फलामे पुललाई त अनि त्यो पुल पनि गाह्रै छ क्या त्यो। अनि त्यो मैले चाहिँ भनिरहेको छु के छ भने केही हुन्छ भने त्यो पुललाई चाहिँ गरेर, किन दुःख गरेर गरेको छ उसले, नसोचिकन, नसोची त के भने सोचेरै गरेको, तर पनि आँट गरेको हो नि त त्यो होइन।
ए
अनि भनिरहेको छु, अब त्यहाँ पनि अलिअलि आउँछ।
अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड नेपालीहरूलाई?
हजुर, 3 करोड नेपाली नयाँ वर्षको अघि शुभकामना दिनु पाइनँ, मैले शुभकामना दिएँ।
हजुर,
यस्तै यस्तै गरेर देशलाई बनाउनु पाऊँ, हाम्रो अध्यक्ष के अरे माननीयज्यूबाट यसरी नै देशको लागि केही काम गरोस् होइन, हामीले पनि देश बनाउनु पाऊँ क्या यसरी नै।
माननीय।
उहाँले सक्नु भएन हाम्रो संविधानबाट देश बनाउनु, मेरो विचारमा त्यस्तो। यसो सोचेँ मैले धरानलाई हामी यति गर्न सक्छौँ भने होइन, यो त केही आएको छैन नि, थोरै थोरै रकम आइरहेछ होइन, धेरै रकम श्रमदान पनि हामीलाई गर्नु दियो भने हामी देशै बनाउँछौँ क्या जस्तो लाग्छ, श्रमदान गरेर देश बनाउँछौँ।
श्रमदानबाट नै होइन। फेरि धरानमा त थुप्रै संरचनाहरू, ऐतिहासिक संरचनाहरू बनेको छ होइन।
ऐतिहासिक छ नि। अब हेर्नु त्यो माथिको हेर्नु त हिजो पैसा उठेको जुन हामीले हाम्रो हातले गरेको है साथीहरू, उहाँलाई यहाँ यो मातहतबाट भन्छु, त्यो हामीले आफ्नो हातले गरेको चिज हो।
हजुर, हिजो 2,12,500 एक दिनको कमाइ होइन नयाँ वर्षमा।
2-12 हजार अनि भने एक दिनको कमाइ अब कति हुन्छ भन्नुहोस् त। फेरि त्यो हामीले नि त्यो गर्दा गर्दै गरेको क्या, मलाई म जान्छु, मैले पनि हिजो हेर्नु गएँ, म त फ्यामिली लिएर गएको थिएँ,
त्यो खुट्टा राख्ने ठाउँ थिएन श्रम संस्कृति पार्कमा हिजो।
खुट्टा राख्ने ठाउँ थिएन। अनि त्यो ठाउँ हेर्दा मैले बनाएको र भन्ने हुन्छ क्या।
हो।
एक सुकी एक सुकी पनि के भन्छ त्यस्तो। हामी श्रमदान सबैजना मिलेर बनाउने बेलामा 100-150 थियो, पछि पछि गर्दा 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 कत्रो चिज बनेछ हेर्नु त।
हो।
अहिले हेर्दा हामी छक्क पर्छौँ, म पनि छक्क पर्छु, मलाई पनि आनन्द लाग्छ, जिन्दगीमा केही राम्रो काम चाहिँ मैले गरेँ है भन्ने भएको छ। यस्तै सबैलाई समस्त नेपाली दाजुभाइले के भन्नु भने हामी सबैले गरौँ श्रम।
नेपाली
घरमा बसेर काम छैन, 2-4 घन्टा गरेर यसो छुनु मात्रै पर्छ काम हुन्छ। त्यसले गर्दाखेरि सबैले श्रम देश बनाऊ।
सबै मिलेर देश बनाऊ होइन। हस्, समय र संवादका लागि धन्यवाद।
नमस्ते।